क्रिश्चियन कल्चरमा जे जे कुरा थियो त्यसलाई क्यालेन्डरमा ढालियो अनि त्यो क्यालेन्डर विश्वव्यापी भयो। भने तपाईँ हाम्रो आयु निर्धारण गर्ने पनि अब के भयो भन्दा क्राइस्ट जन्मेको कहिले हो, कहिले पछि, कहिले मर्छु, कहिले जन्मियो, क्राइस्टको हिसाबमा चाहिँ तपाईँ हाम्रो आयुको गणना पनि क्राइस्टको जन्म र मृत्युसँग हिसाब किताब गर्नुपर्ने भयो। र जे जे क्रिस्चियनबाट आएको थियो पेगान धर्म समाप्त पार्नेदेखि लिएर आएको जुन क्रिस्चियन अहिले युनिभर्सल क्रिस्चियनिटी भन्छन्, 1851मा बेलायतमा चाहिँ संसद र पार्लियामेन्ट र चर्चको शक्ति चाहिँ फरक फरक हो भन्ने होइन, त्यो क्लास चाहिन्छ। संसदको शक्ति र चर्चको शक्ति, किनभने चाहिँ त्यो 1851 भन्दा अगाडि चाहिँ चर्चले अब प्रोफेसर पनि चर्चले नियुक्ति गर्थ्यो। प्रोफेस भनेको चाहिँ क्राइस्टको शब्दलाई जस्ताको तस्तै व्याख्या गर्न सक्ने, क्राइस्टको भनाइलाई प्रोफेस गर्न सक्ने भएपछि प्रोफेसर हुन्छ,
प्रस्तुत गर्न सक्ने।
प्रस्तुत गर्न सक्ने, क्राइस्टको जुन विचार हो, धारणा हो, त्यसलाई जस्ताको तस्तै प्रोफेस गर्न सक्ने भएपछि प्रोफेसर हुन्छ। र त्यो चाहिँ पादरीले नियुक्ति, चर्चबाट नियुक्ति हुन्थ्यो सम्पूर्ण कुराहरू। अहिलेको चाहिँ न्यू ह्याम्पसायर भनेको चाहिँ त्यो सुँगुरको खोरमा जानलाई ढुङ्गा ओछ्याएर बनाइएको बाटो, किनभने सुँगुर पालिँदैन नि त। यसरी चाहिँ र क्रिस्चियन कल्चरमा आधारित हाम्रो क्यालेन्डर भयो र त्यो हिसाबले सम्पूर्ण कुराहरू राज्य पद्धतिदेखि लिएर सिद्धान्त समेत अथोरिटेरियन र टोटलिटेरियन त टोटल्ली क्रिस्चियनिटीमा आधारित हो। अनि पछि सेकुलर स्टेट आइसकेपछि लिबर्टेरियनले पनि उसले चाहिँ इतिहासलाई छोडेर सिद्धान्त बनाउन सकेन, मार्क्सले पनि सकेन, क्रिस्चियनिटीलाई छोडेर मार्क्सले पनि सकेनन्। र मार्क्सले व्याख्या गरेको पाँचवटा समाजमा दक्षिण एसियाको समाजलाई चाहिँ धार्मिक समाज भनेको छ, धर्मको आधारमा राजनीति गर्ने समाज भनेको छ र यसलाई चटक्कै छोडेको छ। युरोप र अमेरिकाको फ्याटलिजम अथवा चाहिँ त्यो एक किसिमको चाहिँ अब उनले व्याख्या गरेको समाजमा एउटा पुँजीवादी समाज हो अनि एउटा चाहिँ त्यो सामन्तवादी समाज हो, पुँजीवादी समाजको विकास भइसकेको थिएन। अनि अर्को समाज भनेको पुरानो एसियाटिक सोसाइटी भनेर भनेको छ यो दक्षिण एसियाको उसलाई चाहिँ। त्यही भएर मार्क्सको दर्शनपछि नै एसियाटिक सोसाइटी भनेर कलकत्तामा पहिलो 1700 होइन 1866 यस्तै कतिमा होला एसियाटिक सोसाइटी निर्माण भयो। त्यसैको आधारमा यस कारण यो चाहिँ वर्ण व्यवस्थामा आधारित र धर्मको आधारमा शासन चलेको हुनाले यसको व्याख्या गर्नु पर्दैन भनेर उनले भनेका छन्। त्यसै गरेर एउटा एन्सियन्ट सोसाइटी भनेको छ, एउटा कन्जर्भेटिभ सोसाइटी भनेको छ, एउटा सामन्तवादी समाज भनेको छ र अर्को एउटा के पाँचवटा समाज विभाजन गरेको छ मार्क्सले। त्यो पाँचवटा समाज विभाजन गर्दा हाम्रो एसियाटिक सोसाइटी पऱ्यो। एसियाटिक सोसाइटी वर्ण व्यवस्थाको आधारमा शासन पद्धति चल्ने, ठुलो जातले सानो जातलाई शासन गर्ने पद्धति दक्षिण एसियाको समाज यानि कि एसियाटिक सोसाइटी त्यो हो भनेर भनेको छ। त्यस कारणले मार्क्सले पनि हाम्रो समाजको व्याख्या त गरेकै छैन। हाम्रो समाजको व्याख्या त अहिलेसम्म साँच्चै भन्ने हो भने युरोप र अमेरिकाको खास गरी थोरै मात्रामा पछिल्लो चरणमा अफ्रिकी समाजको अलिकति व्याख्या गर्ने गरेको छ अफ्रिकी समाजको, र हाम्रो समाजको धेरै व्याख्या भएको छैन। र हाम्रो समाजको प्रकृति के हो भने हाम्रो वैदिक सनातन पद्धतिमा, ओमकार परिवार भन्छौँ नि, वैदिक सनातन पद्धतिमा एउटा धर्म, एउटा जात, एउटा संस्कृति, एउटा भाषाको शासन भएन। हाम्रो 18वटा जनपद थिए उत्तर वैदिक कालमा।
ती जनपदहरू अब यतातिर अघि मैले भने किकट प्रदेश थियो, अर्को हाम्रो यता कपिलवस्तुबाट उतापट्टि, कपिलवस्तुदेखि यतापट्टि मल्ल राज्य थियो, त्यहाँभन्दा अझै परतिर गएपछि कोसल थियो, अनि यता गएपछि बिजी थियो। अहिले बज्जिका भाषा भन्छौँ नि, हाम्रो गोविन्द शाहले बोल्ने मातृभाषा उसको बज्जिका हो। तिरौतिया भाषा पनि भन्छन्। तिरौतियामा चाहिँ अहिले मैथिली, भोजपुरी र उसलाई अवधिलाई मात्रै लिएका छन्, बज्जिकालाई छोडेको थियो। तर अब चाहिँ बज्जिका पनि अलिकति आयो, त्यो बज्जिका हो। अनि त्यसपछि उता अङ्ग भयो, त्यसपछि बङ्ग। यसरी चाहिँ 18वटा जनपद थिए। अनि 18वटा जनपदको महाजनपद थियो, सम्राट हुन्थ्यो। सम्राट भएपछि पहिलेबाट चाहिँ गणेश हुन्थ्यो, गणेश भएपछि कार्तिकेय हुन्थ्यो, कार्तिकेय भएपछि उपेन्द्र हुन्थ्यो, उपेन्द्र भएपछि इन्द्र हुन्थ्यो, अनि इन्द्र भइसकेपछि मात्रै मित्र हुन्थ्यो। अहिले जुन मित्र सभ्यता छ, मित्रको पूजा हुन्छ त्यो इस्टरको अघिल्लो दिन, पेगान धर्मबाट क्रिस्चियन धर्ममा गएको मित्र परम्परा भन्छन्। त्यो मित्र परम्परा र हाम्रो विश्वामित्र या मित्र परम्परा अब त्यो होला, त्यो केलाउनु बाँकी छ। पहिले गणेश, गण ईश, गणेश चाहिँ जनपदको शासक हुन्थ्यो, गणेश नै शासक हुन्थ्यो। त्यस कारणले अहिले पनि हामी सबभन्दा पहिले त्यो गणेशको पूजा गर्छौँ। दियो कलश गणेशमा। कतिपयले त अब दियोको पूजा गरेर अनि गणेशको पूजा गरेर कलशको पूजा गर्छन्, कतिपयले त गणेशको पूजा गर्छन् अनि दियोको र अनि कलशको पूजा गर्छन्। त्यो दियो र
कुन चाहिँ ठिक त सर, गणेशको पहिले गर्ने कि दियो कलशको पूजा गर्ने?
अब त्यो चाहिँ हाम्रो आप्त परिषद पनि छ, त्यसको एउटा सदस्य म पनि हुँ। मैले एक्लै डिक्लेरेसन गर्न मिल्दैन, किनभने हाम्रो अनुसन्धानमा आधारित हो। अहिले मैले जति पनि कुराहरू भने यो अनुसन्धानमा आधारित कुरा हो। अनुसन्धान गरेर गणेशको पहिले गर्नुपर्ने हो कि अब अग्नि पुराणको हिसाबले हो भने अग्निको पहिले गर्नु पर्यो, सूर्यलाई पनि अग्नि नै भन्छ, अनि हाम्रो जुन शक्ति छ पचाउन सक्ने शक्ति हो त्यो पनि अग्नि नै भन्छ। अग्नि बेगर त हाम्रो कुनै पनि कुरा हुँदैन, त्यस कारण हरेक कुरा हाम्रो अग्नि साक्षी राखेर गर्नुपर्ने हुन्छ। त्यस कारणले अग्नि पूजा गर्नुपर्ने हुन्छ पहिलेबाट। अब यतातिर अब कुलको हिसाबले अग्निको पूजा गर्नुपर्ने हुन्छ, ग्रामको हिसाबले हेर्दा गणेशको पूजा गर्नुपर्ने हुन्छ। गणेश हुन्छ, त्यसपछि कार्तिकेय हुन्छ, त्यसपछि उपेन्द्र हुन्छ। उप इन्द्र भनेको उपेन्द्र भनेको बढुवा भएर उपेन्द्र, गणेशबाट पहिलेबाट गणेश हुन्छ त्यो जनपदको नेता, त्यहाँबाट ऊ कार्तिकेय हुन्छ, कार्तिकेयपछि उपेन्द्र हुन्छ, उपेन्द्रपछि इन्द्र हुन्छ, इन्द्रपछि मित्र हुन्छ, मित्र भएपछि सम्राट हुन्छ। राजा र सम्राट भनेको फरक फरक कुरा हो।
सम्राट भन्नै गाह्रो छ।
राजा भनेको चाहिँ राई, हाम्रो पुरानो नेपाली भाषा हेर्नु भने राईका भाखा पसाके अग्री भनेर लेखेको छ। भनेको मैले राजाको बोली यो नियम हो, यसरी लेखेर यो ताम्रपत्र, स्वर्णपत्र अथवा भोजपत्र लेखेर दिएँ भनेर भनेको। राई भनेको राजा भनेको, अनि सुब्बा भनेको प्रशासक भनेको हो। सुब्बा भनेको प्रशासक हो, लिम्बू भनेको सुब्बा होइन हाम्रो परम्परा अनुसार। अब त्यो चाहिँ एउटा समाजमा चाहिँ स्थापित भइसक्यो, इस्टाब्लिस भइसक्यो। अब त अहिले सुब्बा भन्ने बित्तिकै हामी लिम्बू सम्झिन्छौँ। भनेको सुब्बा भनेको त्यो कार्तिकेय या उपेन्द्र समानको प्रशासक भनेको हो। अब यसपछि अनि के भयो भने दक्षिण एसियाको समाज मार्क्सले व्याख्या गरेको एसियाटिक सोसाइटी र यहाँको वैदिक परम्पराका पौराणिक र ऐतिहासिक कुराहरू हेर्दाखेरि के देखियो भने दक्षिण एसियाको, जसलाई हामी भरतवर्ष भन्छौँ, प्रायः अहिले विद्वानहरूले पनि भारतवर्ष भन्छन्, हामी भारतवर्ष भन्दैनौँ, भरतवर्षे नेपाल खण्डे, हाम्रो केदार खण्डे पनि भन्छौँ। त्यो के भन्छ सङ्कल्प गर्दाखेरि भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्त अन्तर्गते हिमवत दक्षिणावर्ती भागे केदार खसमण्डले पनि भन्छन् कसै कसैले त। र त्यो अब हाम्रो सङ्कल्पमै सुधार गर्नुपर्ने अवस्था छ। हामीले प्रत्येक कुराको चाहिँ उत्पत्ति र यसको प्रयोग सम्बन्धी आधिकारिक उत्तर हामीले दिनुपर्छ। यो हामीले आधिकारिक उत्तर दिन सक्दैनौँ भने अहिले कपुलाई च्यालेन्ज गर्न मिल्दैन। जब हामी कम्युनिजम र पुँजीवादीलाई च्यालेन्ज गर्छौँ, प्रतिमान परिवर्तन गर्ने भन्छौँ, यति काम हामी गर्न सक्दैनौँ भने यो च्यालेन्ज दिने हामीले सुहाउँदैन। त्यस कारण हामीले प्रत्येक कुरालाई गर्नुपर्छ, त्यसको चाहिँ एकदम वैज्ञानिक तरिकाले अनुसन्धान गरेर त्यसको वास्तविकता पत्ता लगाएर भन्नुपर्छ। यो हिसाबले भन्दाखेरि चाहिँ हाम्रो के भयो भने यहाँ चाहिँ एउटा वैदिक सनातन परम्परा आयो, हाम्रो 6वटा षड्दर्शन भए, त्यसपछि बुद्धिज्म भयो, त्यसपछि जैनिज्म भयो, त्यसपछि चारवाक दर्शन भयो, 6 3 9वटा दर्शन भए, 6वटा बुद्ध दर्शन अन्तर्गत के अरे वैदिक सनातन दर्शन अन्तर्गत भए। यी 9वटा दर्शन केलाउँदाखेरि के आयो भने यी 9वटा दर्शनले गर्दाखेरि अब हाम्रो डिडक्टिभ थ्योरी र इन्डक्टिभ थ्योरी भन्छौँ नि, इन्डक्टिभ थ्योरी भनेको चाहिँ वैदिक लिटरेचर हो हाम्रो लागि, इन्डक्टिभ भयो। अनि डिडक्टिभ भनेको चाहिँ त्यो केलाएर त्यसभन्दा अरू श्रुति स्मृतिभन्दा अरू बाहिर आएका आगम भए, मुनि परम्परा भए। हाम्रो परम्परा ऋषि परम्परा हो। मुनि परम्परा भनेको जैनिजमबाट आएको हो। बुद्धिज्ममा जोडिएको जुन भन्ते भनेको चाहिँ त्यो ऋषि परम्पराबाट र मुनि परम्पराबाट दुइटैबाट आएको हो। मुनि परम्परा भनेको आगम थ्योरी हो, आगम थ्योरीको मूल भनेको जैन हो र ऋषि परम्पराको मूल भनेको वेद हो, त्यसमा पनि ऋग्वेद हो। हाम्रा 10वटा मण्डल छन् ऋग्वेदका, त्यो 10वटा मण्डल मध्ये कुन परिवारले लेखेको मण्डल हो भने कुन परिवार मण्डलको चाहिँ then हो भनेर छुट्याएको छ, त्यसरी मण्डल छुट्याएको छ। त्यसरी आउँदाखेरि के देखियो भने गन्धर्व, पारद, किन्नर, यक्ष, यवन, पार्थ अनि किकट, यस्तो गरेर हाम्रा करिब करिब 8-9वटा जातिहरू त वैदिक कालमै देखियो। यी जातिहरू सहकार्य बसेका गरेर बसेका छन्। आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायताम राष्ट्र भनेर वशिष्ठले विश्वामित्रको पद खोज्ने बेलामा यो राष्ट्रिय गान बनाएको हो, यो ऋग्वेदमा छ। र त्यसले के भन्छ र हाम्रो पुरुष सूक्तले पनि के भन्छ भने हाम्रो समाजमा हामी बाँचेको जुन भूगोल छ त्यहाँ चाहिँ विभिन्न थरीका मान्छेहरूको बसोबास छ। ती समुदाय मिलेर बस्ने र बाहिरको आक्रमणबाट बच्ने र आफ्नो परम्परा आफैले अगाडि बढाउँदै लाने भनेर वैदिक कालदेखि नै भने सेकुलरिजमबाटै सुरु भएको हो। शासन व्यवस्था नै सेकुलरिजमबाट सुरु भएको हो। जबकि हाम्रोमा कहिल्यै मन्दिरको पुजारीले संसदको माननीय नियुक्ति गरेका छ? कहिल्यै छ?
नेभर, छैन सर।
छैन। जबकि 1851मा त संसद भनेको त चर्चको अन्तर्गतको एउटा अङ्ग हुन्थ्यो। स्कुलको प्रिन्सिपलदेखि प्राध्यापकदेखि अनि अरू त्यो त्यहाँ जे छ, ब्याङ्क पनि चर्चकै चर्चदेखि बाहेक अरूले ब्याङ्कमा पैसा त्यो डिपोजिट राख्न पाउँदैन थियो चर्चको अनुमति।
युरोपको एक तिहाई भाग त चर्चकै माताहतमा थियो अरे भन्नु परेको थियो नि त्यो डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरीमा त्यसो लेखेको।
एक तिहाई होइन,
पुरै हो क्या
पुरै होला, पुरै होला।
पुरै भ्याएको रहेछ।
किनभने त्यो लिबर्टेरियनको आवाज आएको भनेको खास गरेर 1779-89मा आएको हो र त्यसको 100 वर्ष त्यसको पृष्ठभूमि लाग्यो भनौँ न, त्यसको ब्याकग्राउन्ड गर्दा लाग्यो भनेर भन्दाखेरि त तपाईँको 1600 अथवा 1700को लगभग बेलातिर त त्यति बेर त चर्चको अधिकारभन्दा बाहेक अरूको त अधिकारै थिएन नि, बिल्कुलै थिएन। ट्याक्स तिरेको पहिले चर्चलाई जानकारी दिएर अनि सरकारले त्यो ट्याक्स बुझाउने चर्चले नियुक्ति गर्थ्यो। राजा हुनका लागि त्यो मूल पुरोहित पादरीले राजालाई क्राउन लगाउनु पर्थ्यो। अनातोलिया, टर्कीको अनातोलियाको कन्स्ट्यान्टिनोपलकोले पनि पहिलेबाट टोपी लगाउन पाउँथ्यो र चाहिँ अब चाहिँ त्यसले टोपी लाउन पाउँदैन भनेर त्यो चाहिँ भ्याटिकन सिटीमा इटालीमा गएर सारियो। त्यसपछि संसारकै प्रमुख शासन भनेको पोप, मूल पोप हुन्थ्यो अनि पोपले आफ्ना शाखाहरू विस्तार गरेका हुन्थ्यो।
सर, एउटा कुरा यो राजाको कुरा आयो, अघि हजुरले भन्नुभएको थियो यो गड पावर हुन्छ राजामा, अनि त्यही अनुसारले उहाँलाई केही हुँदैन भनेर भनेको थियो। जब अनि फाँसी दिइयो नि त, अनि गड पावर भएको प्रुफ भयो कि भएन त?
भएन, भएन, भएन।
भएन।
त्यसै कारणले हामीले धर्मको राजनीति भनेका छैनौँ, धर्मको विवेक भनेका छौँ। हाम्रोमा वैदिक कालदेखि हेर्दा धर्मको विवेक छ। त्यो विवेकले के भन्छ भने हाम्रो बहुसांस्कृतिक, बहुभाषी, बहुजातीय समाज हो। सबैको चाहिँ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर गीतामा पनि लेखिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन सार्वभौम सत्ता सम्पन्न जुन वैदिक 16वटा वैदिक जनपदहरू थिए, 16वटा वैदिक जनपदभन्दा माथि सायद त्यो कोसलभन्दा माथि सपाद लक्ष्य थियो। सपाद लक्ष्यमा 5वटा मण्डलहरू थिए। 5वटा मण्डलको केन्द्र चाहिँ हाम्रो काठमाडौँ थियो पनि भनिन्छ। अनि कश्मिरीहरू कश्मीरमा थियो भन्छन्, केदार मण्डलको चाहिँ केदारनाथको मन्दिरमा भन्छन्। जबकि वराह पुराणमा चाहिँ केदारनाथको शिर भनेको चाहिँ पशुपति हो, त्यो चाहिँ नेपाल मण्डलको पशुपति हो भनेर वराह पुराणमा लेखेको छ, कसैले इतिहासमा लेखेको होइन। र भारतका चाहिँ शङ्कराचार्यका चारवटा चाहिँ शङ्कराचार्यका पीठहरू स्थापना भए, तर नेपालको पशुपति त्योभन्दा पहिले नै अस्तित्वमा थियो। गोपाल वंशीबाटै हाम्रो सुरु हुन्छ। अब त्यसको आर्कियोलोजिकल स्टडी भएको छैन, त्यस कारणले त्यसमा चाहिँ अब त्यहाँ चाहिँ अहिले विरूपाक्ष चाहिँ तलतिरपट्टि तपाईँ हेर्नुभयो भनेदेखि पशुपतिको तलतिरपट्टि जानुहोस्, उता पूर्वपट्टि तलतिर जानुहोस्, यसो दाहिनेपट्टि हेर्नुहोस्, अर्धकदको कम्मर कम्मरसम्म आउने विरूपाक्षको मूर्ति छ।
के त्यो त कली कि
हो, त्यो विरूपाक्षको अर्थ थाहा छ तपाईँहरूलाई के हो?
थाहा छैन।
त्यो विरूपाक्ष भनेको के हो भने पशुपति जुन हाम्रो शिवको प्रमुख संरक्षक, प्रमुख सेनापति हो।
ए।
जब हिन्दूहरूको क्षेत्री बाहुनहरूको प्रमुख देउताको अब प्रमुख सेनापति नै जनजातिको मूल पुरुष भनेको हाम्रो चाहिँ अब अरूले के भन्छ अब इन्डोनेसियनहरू अथवा यतातिरका मकाउदेखि लिएर भियतनाम, कम्बोडियातिर मान्छेहरू ताप्रम भन्छन् होइन, उनीहरूको मूल पुरोहितलाई, मूल पुरुषलाई हाम्रो चाहिँ ब्रह्मा भन्छौँ। हामीले जसरी ब्रह्मा भन्छौँ, अब हाम्रो चाहिँ जनजाति भन्नेहरूको मूल आदि पुरुष भनेको विरूपाक्ष हो,
त्यो स्वामी प्रपन्नाचार्यले लेखेको चाहिँ विरूपाक्ष चाहिँ किराँती राजा भनेर लेखेको होइन, 3000 वर्षभन्दा अगाडि स्थापना भएको।
किराँती राजा। 4000 वर्षभन्दा अगाडि स्थापना भएको किराँती राजा हो। विरूपाक्ष भनेको आदि पुरुष पनि हो। हाम्रो ब्रह्मा जसरी भन्छौँ, बुद्धिस्टहरूले बुद्ध भन्छन्, क्रिस्चियनहरूले क्राइस्ट भन्छन्, त्यस्तै गरेर जनजातिहरूले विरूपाक्ष भन्छन्। त्यसरी आएको र बहुधार्मिक बहुसांस्कृतिकको संयोग भएको हामी त्यहाँ देख्छौँ। अब अलिकति परतिर जाउँ, ताप्लेजुङतिर जाउँ, सत्याहाङमा मान्नेहरू शिवको पूजा गर्छन्, त्रिपुण्ड राखेर त्यो दुधको धारा दिएर अनि त्यो तिललाई चाहिँ चरु बनाएर त्यो पोलेर त्यसको टिका लगाउँछन् मुन्धुम अनुसार। हामी त्यही काम गर्छौँ वैदिक रिचुअल अनुसार। र त्यहाँ चाहिँ थारूहरूकोमा जाउँ, उनीहरूको त्यो तिल पोलेर तिलक नलगाउन्जेल माघी कम्प्लिट हुँदैन। भनेपछि यो त अब काठमाडौँका नेवार र काठमाडौँको अथवा नेपालभरिको क्षेत्री बाहुनले एउटा कहीँ चिया पसलमा संस्कृत र ज्योतिष सिक्या हो। हाम्रो परम्परा त कहीँबाट मिक्स थियो नि त, त्यति छिटो सिकिँदैन क्या। आज क्षेत्री बाहुन चाहिँ पण्डितहरूलाई चाहिँ नेवार पण्डितहरूले टक्कर दिन्छन् कतिपय कुराहरूमा चाहिँ। अब राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिमा अनिवार्य चाहिन्छ नेवार समुदायको प्रतिनिधित्व नभइकन नेपालको पञ्चाङ्ग निर्णायक समिति नै बन्दैन। त्यस्तो अवस्थामा हाम्रो चाहिँ ती सम्पूर्ण किसिमको चाहिँ बहुसंस्कृति, बहुभाषा, बहुधर्म, बहुधर्म माने पनि सनातन धर्म, एस धम्मो सनातन हो भनेर बुद्धले पनि यो धर्म चाहिँ सनातन परम्पराबाटै आएको हो। सनातन परम्पराबाट हामी छुट्टिएका होइनौँ। खालि यो वैदिक ऋचाहरूमा चाहिँ चार्वाक दर्शनले व्याख्या गरेको कुरा अनुसारले केही त्रुटिहरू छन्, त्यसलाई चाहिँ वैदिकहरूले आँखा चिम्लेर समर्थन गरे। हामी आँखा चिम्लेर समर्थन गर्दैनौँ, त्यसबाट राम्रो कुरो लिन्छौँ, नराम्रो कुरो छोडिदिन्छौँ मात्रै भने हो नि। यसो धर्म सनातन भनेर व्याख्या गरे। अब त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो समाज भनेको चाहिँ एउटा धर्म, एउटा जात, एउटा भाषा, एउटा संस्कृतिको वर्चस्व भएको समाज होइन। संस्कृतकै कालमा पनि पाली, प्राकृत, अपभ्रंश, संस्कृत विभिन्न किसिमको विधाहरू थियो। जब अघि मैले भने यतातिर पालीको प्रभाव थियो भने तलतिर अब तमिलहरूको प्रभाव थियो। अब यस्ता प्रभावहरू थिए। यता अङ्गबङ्गतिर अलिकति यता तिरहुतियाको प्रभाव थियो, यतातिर चाहिँ तिरहुतियाको प्रभाव थियो। अलिकति उतातिर चाहिँ गान्धारको, अहिले चाहिँ अलिकति मासतिर उत्तर कुरु भन्नेतिर चाहिँ अब त्यो गान्धारी परम्परा कलश सभ्यताको थियो। अझै पनि त्यो कलश समुदाय मान्छेहरू छन्। अलिकति मासतिर उइगुरभन्दा अलिकति मासतिर कासगर भन्छ। अझ अहिलेको आर्कियोलोजिकल स्टडी गर्नेहरूले त त्यो कासगर भनेको चाहिँ काशी घर भनेको भनेर भनेको छ त्यसलाई। काशी, असल काशी चाहिँ त्यहाँ हो भनेर भनेको छ। त्यसै कारणले हाम्रो चाहिँ तिब्बतलाई चाहिँ स्वर्ग भनेर भनेको भनेर थुप्रै प्रमाण अहिले चाहिँ त्यो ग्रिफिथदेखि लिएर, ग्रिफिथ त अब मरिसके, अलिकति अध्ययन हो। अहिलेको जोन हेगालिन भयो, सुभाष काक भयो, डेभिड फ्रौले भयो, मिसेल क्रिमो भयो, यिनीहरूले चाहिँ मिसेल दानिनो भयो, यिनीहरूले अध्ययन गर्दाखेरि चाहिँ खास गरेर त्यो अध्ययनबाट निकालियो भने हाम्रो सिन्धु घाटीबाटको सभ्यताबाट अनि त्यो ब्राह्मी लिपिसँग र तमिल लिपिसँग जोडियो र चाइनाको पिनिन लिपिसँग जोडियो भने अध्ययन गर्न सकिन्छ भनेर अहिले कम्प्युटरमा त्यो चाहिँ त्यो उसको अक्षरहरूको एनालिसिस भइरहेछ। करोडौँ त्यसका चाहिँ ल्याएर के अरे के भन्छ स्न्याप्सहरू लिएर प्रत्येक अक्षरहरू छुट्याउने, 24वटा त अलग्गै अल्फाबेटै छ, त्यसलाई चाहिँ सिन्धु लिपि भनेको छ। त्यो हिसाबबाट यता आउने भनेका यो समग्रमा जेसुकै भन्दा पनि चाहिँ हाम्रो राज्यराष्ट्र किन चाहियो भने अहिलेसम्मको विश्वमा अध्ययन भएका सिद्धान्तले हाम्रो समाजलाई व्याख्या गरेको देखिएन। त्यस कारणले राज्यराष्ट्र चाहियो। र राज्यराष्ट्र चाहिँ किन चाहियो अर्को कुरामा भने एउटा जाति, एउटा धर्म, एउटा भाषाको शासक चाहिँ मूल हुने, बाँकीले चाहिँ मूलधारमा आउनुपर्ने जुन राष्ट्र राज्यको मान्यता छ त्यो गलत छ। हाम्रो चाहिँ बोन, हिन्दू, जैन, बुद्ध, किराँत आदि इत्यादि यी जति पनि हाम्रा यी धर्महरू छन् यी सनातनदेखि चलिआएका हुन्, यिनीहरूको सम्मिश्रण छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैको यो चाहिँ यो जातिमा जन्मियो, यो भूगोलमा जन्मियो भन्दैमा उसले राष्ट्रियतामा चाहिँ मेरो कम र उसको बढी भन्ने जुन सोच भएको छ, डिभाइड भएको छ, सेक्टरल जुन कन्सेप्ट छ यो गलत हो। त्यस कारणले नेपालमा चाहिँ एउटा कोचेमेचेमा झापामा जन्मियोस् या चाहिँ एउटा थारू जन्मियोस् कपिलवस्तुमा, या चाहिँ सिन्धुपाल्चोकमा एउटा छेत्री बाहुन जन्मियोस् या काठमाडौँमा एउटा नेवार जन्मियोस्, सबैको राष्ट्रियता चाहिँ बराबर हो। राष्ट्रियतामा तलमाथि गर्न हुँदैन। राज्य भनेको प्रशासनिक एकाइ हो, राष्ट्र भनेको मनोवैज्ञानिक एकाइ हो, भावनात्मक एकाइ हो। त्यो भावनात्मक एकाइ भएको हुनाले देशभक्ति र राष्ट्रियता भन्ने हुन्छ। र हाम्रो चाहिँ जसरी युरोपियन सिद्धान्तले त्यो संस्कृति र भाषा फरक, जात फरक हुने बित्तिकै त्यो दुई राष्ट्रिय र बहुराष्ट्रियताको कुरा कन्सेप्ट आयो र त्यो कन्सेप्ट चाहिँ हाम्रो कुनै पनि इतिहासको कुनै पनि शास्त्रले त्यसरी व्याख्या गरेको छैन। त्यस कारणले यो व्याख्या नै गलत छ। अहिलेसम्मको जुन व्याख्या त्यो व्याख्या गलत छ। अब हाम्रो ऋग्वेद अनि त्यसपछि आएर अथर्ववेद अनि त्यसपछि आएर बुद्धको जनपद पद्धति, सङ्घ पद्धति, त्यसपछि आएर कौटिल्यको राजनीतिक अर्थशास्त्र, यो अनुसारले हामीले हेर्दाखेरि हाम्रो समाजमा राज्य र राष्ट्र भन्ने फरक कुरा रहेनन्। राज्य भनेको प्रशासनिक एकाइ हो, ग्राम भनेको तिरो तिर्ने संस्था भयो। ग्राम वरिपरि त्यो भौगोलिक क्षेत्र ओगटेर बसेको हुन्छ। त्यो भूगोल सरकारको भूगोल होइन, त्यो भूगोल भनेको त्यहीँको समुदायको भूगोल हो। त्यस कारणले त्यो भूगोलमा त्यही समुदाय पहिलो प्राथमिकता आउँछ र त्यो अर्को ठाउँमा अर्को भूगोलमा अर्को समुदाय छ भने त्यसैको प्राथमिकता हुन्छ। तर केन्द्रमा चाहिँ ती सबै कमन जुन साझा जे हुन्छन् ती साझा कुराहरूलाई ल्याएर नियम कानुन ऐन बनाएर अझ हुन सक्दा व्यक्तिगत सम्पत्तिको मात्रै अहिलेसम्म ऐन बनेको छ। हाम्रो सामूहिक सामुदायिक सम्पत्तिको ऐन छैन। जस्तो अब गुठी हाम्रो सामुदायिक सामूहिक स्वामित्वको ऐन अन्तर्गतको हो त्यो कन्सेप्ट चाहिँ। त्यसै कारणले गर्दाखेरि काठमाडौँको नेवार समुदायमा बढी घुलमिल हुन सकेको हो र हामीले चाहिँ अब सकिन्छ भने सामूहिक स्वामित्वको ऐन समेत ल्याएर दम्पतिको सम्पत्ति हुन्छ कि के हुन्छ, कुल र ग्राम छुट्याउन अब अहिले सकिन्छ भने कुल र ग्राम छुट्याउने एउटा आइडेन्टिटी हुन्छ। आइडेन्टिटीका दुईटा कुरा हुन्छन्। आइडेन्टिटी एउटा चाहिँ परिचय हुन्छ, पहिचान हुन्छ। यो पहिचान भनेको सामुदायिक कुरा हो। अहिलेसम्म पहिचानको लागि सामुदायिक ऐन बन्न सकेको छैन नेपालमा र संसारमै पनि।
व्यक्तिगत।
कतिपय युरोप अमेरिकामा चाहिँ अहिले कम्युनिटी एक्ट भनेर पुरै एक्ट त छैन, नियमावलीसम्म चाहिँ उनीहरूले रुल्स एन्ड रेगुलेसन चाहिँ बनाएका छन्। जस्तो अमेरिकामा चाहिँ अब त्यो समुदायमा भिजेर बसेको छ भने त्यहाँ भोकै मर्नु र त्यहाँ आपतकालमा चाहिँ ज्यान गुमाउनु पर्ने स्थिति छैन। त्यो चाहिँ कम्युनिटीले गर्छ, किनभने कम्युनिटीहरू शक्तिशाली हुँदै गएका छन्। युरोपमा पनि कतिपय होला त्यो पनि, किनभने कम्युनिटीले इन्सुरेन्सहरू गर्ने आदि इत्यादि अधिकारहरू कम्युनिटी अन्तर्गत नै राखेर गरेका छन्। अहिले हाम्रो पनि सायद पालिका सरकारले त्यही भनेर गरेको होला। यो परिचय चाहिँ आइडेन्टिटी हो भनेर अहिले जुन कुरा भनेको छ यो कुरा गलत छ। अब कतिवटा ढुङ्गेल अथवा शेर्पा, बछार अथवा चौधरी अथवा कलवार, यो भनेको परिचय हो। प्रशासनिक कामको लागि चाहिने अभिलेख भिआरएस भन्छ, भाइटल रजिस्ट्रेसन सिस्टम नेपाल सरकारले राख्छ, पञ्जिकाधिकारी कार्यालय भन्छ, त्यसले राख्ने केस हिस्ट्री अभिलेख परिचय हो। त्यो भनेको आइडेन्टिटी होइन। र आइडेन्टिटी भनेको समुदाय हो, पहिचान हो आइडेन्टिटी भनेको। र पहिचान चाहिँ व्यक्तिको पहिचान हुँदैन, सेल्फ आइडेन्टिटी हुँदैन। सेल्फ आइडेन्टिटी चाहिँ, सेल्फ चाहिँ के हुन्छ भने एउटा मौलिक हक हुन्छ, ह्युमन राइट हुन्छ, त्यो सेल्फ हुन्छ, त्यसमा कानुन बन्छ, त्यसमा नियमावलीहरू बन्छन्। र कानुनले र नियमावलीले तिनवटा, कानुनको सिलसिलामा तिनवटा कुरा हुन्छ। एउटा संविधान हुन्छ सबैभन्दा ठुलो, त्यसभन्दा तलको कानुन हुन्छ, त्यसभन्दा तलको नियमावली हुन्छ। र कानुन र नियमावली चाहिँ त्यो सेल्फ अथवा इन्डिभिजुअलको लागि बनेको हुन्छ र त्यो अभिलेख भनेको चाहिँ परिचय हो, त्यो आइडेन्टिटी होइन। र त्यो जुन थर भएको मान्छेले सामूहिक रूपमा जे कार्य गर्छ, संस्कृतिले सांस्कृतिक कार्य गर्छ अथवा उसका भाषिक अथवा कर्मकाण्डहरू आदि इत्यादि, जो सामूहिक रूपमा एउटा परिवारभन्दा फरक धेरै परिवार जोडेर गाउँ मिलेर समुदाय मिलेर जुन कार्यक्रम क्रियाकलापहरू गर्छ त्यो चाहिँ सामुदायिक काम हो र त्यसको चाहिँ त्यो भूगोलमा त्यसको अधिकार हुनुपर्छ भन्ने।
सर, यो आइडेन्टिटी पोलिटिक्स भनिरहेको छ नि, त्यसमा अहिले चाहिँ परिचय लिइरहेछ कि पहिचान?
परिचय र पहिचान दुइटै लिएको छ, अझ परिचयलाई बढी दिएको छ। म चाहिँ यहाँ लिम्बूको छोरो, मेरो पहिचान चाहियो, मेरो आइडेन्टिटी चाहियो भनेर भन्छ। लिम्बूको छोरो व्यक्तिगत नामले उसले भिआरएस भाइटल रजिस्ट्रेसन सिस्टम भन्छ, भाइटल रजिस्ट्रेसन सिस्टम अथवा पञ्जिकाधिकारीको कार्यालयमा अभिलेख रहन्छ, त्यो सङ्घीय मामिला मन्त्रालय अन्तर्गत रहन्छ त्यो विभाग, त्यो विभागले रहने त्यो केस हिस्ट्री भनेको त्यो परिचय हो, त्यो पहिचान होइन। आइडेन्टिटी भनेको परिचय होइन, पहिचान चाहिँ हो। पहिचान चाहिँ सामुदायिक हुन्छ। सामुदायिक सुरक्षाको लागि सोझै कानुन बनाउन सकिँदैन। त्यही कारणले संविधानको मौलिक हक अन्तर्गत राखेर सांस्कृतिक संरक्षणको व्यवस्था गरी टोपलेको छ भनौँ न।
भनेपछि त्यसमा छुट्टै इकाइको माग गर्यो अथवा त्यो प्रशासनिक संरचनाको माग गर्यो भने त उसले त त्यो संविधानलाई नबाजिकन बनाउने भयो नि त कारबाही।
हो, संविधानमा नबाजिकन हो,
नबाजिकन बनाउनु पर्ने हो।
संविधानमा नबाजिकन हो। र त्यो समुदाय सामुदायिक क्रियाकलाप गर्नबाट कसैले रोक्न हुँदैन उसलाई। माइग्रेसन भएर गएको मान्छेले मेरो मौलिक अधिकार हनन भयो, मैले चाहिँ यो पूजामा चाहिँ माइक बजायो, त्यस कारणले चाहिँ मैले पढ्न पाइनँ भनेर अदालतमा मुद्दा त गर्न पाइन्छ, तर मुद्दा गर्न पाउँदैमा त्यो पाकिस्तानको अहिले के बीबी नाम थियो नि, उसको त्यो 2 वर्ष अगाडिको मुद्दा फिर्ता गरिदियो नि सर्वोच्च अदालतले। अहिले यो ऊ आइकन खान आइकन इमरान खान आइकन।
त्यो ब्लास्फेमीको ब्लास्फेमी केस।
र यसरी चाहिँ यो गरेर चाहिँ हाम्रो चाहिँ परम्परादेखि नै समुदायहरू मिलेर अथवा ग्राम र कुल दुईटा, कुलमा चाहिँ एउटा थरी, एउटा जाति, एउटा वंश परम्पराको, अनि ग्राममा चाहिँ ती थरी वंश परम्पराहरूको ग्राम चाहिँ पोलिटिकल, ग्राम चाहिँ हाम्रो राज्य अन्तर्गत हो, कुल चाहिँ राज्य राष्ट्र अन्तर्गत हो। त्यस कारणले राज्य हुनको लागि चाहिँ अब सकौँ होला है, धेरै भयो, अब सकौँ।
हुन्छ।
अब यो जम्मै मेटिदिएँ है मैले, हुन्छ, अब ठ्याक्कै सकिहाल्यो।
हुन्छ सर।
भारतवर्ष नहुनु अनि
घर जाने कि खाजा बस्नु जाने?
स्कुल छुट्टी भन्दै
र अब यहाँ चाहिँ मान्छे हुन्छन् है, यहाँ एउटा समाज हुन्छ, समाजको एउटा के हुन्छ,
एकचोटि भन्नुभएको थियो नि त।
सरकार हुन्छ, त्यहाँबाट यो
सोध्नुहुन्छ।
राज्य हुन्छ, यसरी आएको हुन्छ है। र यो चाहिँ के हुन्छ भने जनसङ्ख्या चाहियो, भूगोल चाहियो, जनसङ्ख्या पनि पुग्यो, भूगोल पनि पुग्यो, त्यसबाट सरकार भयो, त्यो पनि पुग्यो, अनि त्यो चाहिँ राज्य भयो भने के बाँकी रह्यो?
सार्वभौम।
सार्वभौम सत्ता।
सार्वभौम सत्ता।
सार्वभौम सत्ता।
हो, अस्तिको क्लास लिए नि।
त्यही भएर त थाहा भएको।
हो, यो सार्वभौम सत्ता भयो।
सरले मान्छे बनाउँदै भनिसके।
त्यस कारणले यो चाहिँ सार्वभौम सत्ता हो।
अब यो आयो।
यो चाहिँ सार्वभौम सत्ता भयो भने अहिले चाहिँ के भयो भने सार्वभौम सत्ता चाहिँ उल्लेख नगरिकन यो विभाजन नीतिले यो चाहिँ बहु अथवा दुई राष्ट्रिय राज्य र बहुराष्ट्रिय राज्य, हाम्रा जति पनि संस्कृति छन् तिनीहरूको अलग भाषा, अलग संस्कृति, अलग जात, अलग परम्परा भएपछि त्यो एउटा राष्ट्र नै हो भन्ने मान्यताले गर्दाखेरि चाहिँ सार्वभौम सत्तालाई छोडेर हाम्रो बहुराष्ट्रिय देश हो, दुई राष्ट्रिय देश हो।
पढाउनु
जस्तो तराईमा चाहिँ तराईको देशभक्ति भनेको चाहिँ मधेस भक्ति भयो, उता चाहिँ लिम्बुवान खम्बुवानको मधेस भक्ति भनेको अरुण बडुन भक्ति भयो, काठमाडौँको भनेको चाहिँ नेवा भक्ति भयो, अनि अब वरिपरिको चाहिँ डाँडाका तामाङहरूको नामसालिङ तामासालिङ भक्ति भयो, अलिकति पर गएको चाहिँ जुम्लाहरूको जुम्ली भक्ति भयो, अलिकति तलतिर गयो भने थारू भक्ति भयो। थारू र मधेसी हामी एउटै होइनौँ भनेर त त्यत्रो आवाजै आइसक्यो, मान्छे मारामारै भइसक्यो। यस कारणले यो तरिकाको जुन कन्सेप्ट छ यो खराब कन्सेप्ट हो। हाम्रो संस्कृतिमा हाम्रा ऋग्वैदिकदेखि लिएर पुराणदेखि लिएर सम्पूर्ण केलाउँदा यो छैन। त्यस कारणले जब यो सार्वभौम सत्ता सम्पन्न कुरा चाहिँ राज्यमा आउँछ भने नेपाल चाहिँ एउटा राज्य हो, नेपाल सातवटा राज्य होइन, किनभने सार्वभौम सत्ता नभइकन राज्य हुँदैन। सार्वभौम सत्ता राज्यमा आइसकेको छ भने राष्ट्रभन्दा के फरक छ राज्य? तपाईँले यी समुदायहरूलाई चाहिँ यो भावनात्मक सम्बन्ध चाहिँ तपाईँले जोड्नुभयो भने त राज्य पनि यही हो, राष्ट्र पनि यही हो। त्यस कारणले राज्य राष्ट्र भनेको एउटै कुरा हो। राज्य राष्ट्र जसरी राष्ट्र राज्यलाई चाहिँ राष्ट्र चाहिँ प्रशासनिक कुरो हो, कानुनी कुरा हो, राज्य चाहिँ प्रशासनिक कुरा हो, कानुनी कुरा हो, राष्ट्र भनेको भावनात्मक कुरा हो भनेर व्याख्या गरेको थियो। त्यो व्याख्या हामीले गर्नु पर्दैन। जब राज्यमै सम्पूर्ण कुरा हामीलाई चाहिएको कुरा आउँछ भने यो कुरा भयो, बाँकी यसलाई तपाईँ राष्ट्र पनि त्यही नै भयो, राष्ट्रको पनि सार्वभौमसत्ता सम्पन्न हुन्छ र देशभक्ति र राष्ट्रियता भन्ने कुरो हुन्छ राष्ट्रको। र त्यो राज्यले छेकेको सरहदभन्दा बाहिर गएको छैन भने कहाँबाट राष्ट्र राज्य भयो? त्यस कारणले यो राज्य राष्ट्र हो, बहुसांस्कृतिक बहुभाषिक समुदायको परम्परा हो। यो कारणले हाम्रो कुनै पनि लिटरेचरमा, क्रिस्चियन लिटरेचरदेखि बाहेक कुनै पनि लिटरेचरमा हाम्रा बोन, जैन, बुद्ध, हिन्दू, सनातन अनि यो मुन्धुम आदि इत्यादि गरेर यी सम्पूर्ण कुनै पनि समुदायमा चाहिँ हाम्रो राष्ट्र र राज्य अलग अलग निकाय हुन्, एकाइ हुन् भनेर कहीँ व्याख्या गरेको छैन भने हामीले किन राष्ट्र राज्य मान्नुपर्ने? यस कारणले गर्दाखेरि अघिका जुन 5-6 वटा सिद्धान्तहरू लेखियो भनेर भने मैले 17औं 18औं शताब्दीसम्म, त्यसपछि एकैचोटि 18, 19, 20, 21, 300 वर्ष पछाडि राज्य राष्ट्र सिद्धान्त अहिले अवधारणा आयो। अब यसलाई हामीले राम्ररी पढ्ने, यसबाट इतिहास खोज्ने र जहाँ राष्ट्र राज्यको व्याख्या अलग हुन् भनेर व्याख्या गरेको तपाईँहरूले पाउनुभयो भने तत्काल क्वेसन गरिहाल्ने, निर्मलमणि अधिकारीलाई नै भेटेर बसेर कुरा गर्ने, तपाईँले त गलत लेख्नु आएको रहेछ नि, ल यसको व्याख्या गर्नुहोस् भन्ने। हामी बस्छौँ, आपती परिषद छ या हामी सबै बस्छौँ, प्रमाण खोज्छौँ, भेला गर्छौँ। अब त्यस्तो लेखेको कहीँ पाइएछ भनेदेखि अब त्यसलाई कुनै तरिकाले सम्बोधन गर्नु पर्ला, होइन भने हामी 100% कन्फिडेन्स छौँ। यो कुरा हाम्रो कुनै पनि ऐतिहासिक ऋग्वेददेखि लिएर आगम सभ्यतादेखि लिएर बुद्ध सभ्यतादेखि लिएर पाली प्राकृत जुनसुकै भाषामा पनि हाम्रो ओरिजिनलमा यो कुरो छैन भने यो सिद्धान्त हामीले किन मान्ने, हाम्रै सिद्धान्त पनि त अगाडि बढाउन सकिन्छ भनेर यो अवधारणाको रूपमा आएको छ। र यसलाई चाहिँ हामीले सम्पूर्ण कुराबाट सिद्धान्तको रूपमा हामीले अन्तर्राष्ट्रिय संस्था, सङ्घ संस्था, समुदायसँग हामी डाइरेक्ट पत्राचार गरेर यसलाई सिद्धान्तको रूपमा प्रतिपादन गर्न लागि संयुक्त राष्ट्रसङ्घको चार्टरमा लगेर यो सिद्धान्त हो भन्नेसम्मको अवस्थामा जानुपर्छ। आजको लागि धन्यवाद।